अफ रोड छ है। अब हामी मेन रोड निस्कन्छौँ गाइज यहाँबाट होइन। अलिकति डर पनि लागिरहेछ, हुनसक्छ अब भन्ने कुरा होइन। लकडाउन चलिरहेको छ नि त, फेरि यसो नयाँ हुन्छ होइन।
जाँदा
फेरि टिप्पर भेटिएको छ यहाँ एउटा। अब लगभग लगभग हामी जे होस् जङ्गल ट्रिपको 50% बाटो सकाइसकेका छौँ हामीले अहिलेसम्ममा। अब बब्बाल साह्रो भाइ, आँखा खोल्न गाह्रो भइरहेछ। बाफ्रे, यहाँ चाहिँ हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्दैछ है गाइज, भोलि पर्सि आउनु होला। जङ्गल ठुलै छ गाइज, हामी भेट्यो भने काफलको पनि मजा लिन्छौँ। I think मलाई उहाँहरूले पनि काफलै बोकेर आउनु भएको जस्तो लाग्यो है। हातमा पोका पोका छ, जङ्गलबाट आउनु भएको छ, दुईजना मात्रै हुनुहुन्छ। हामी पनि त्यहीँ जाँदैछौँ है। पुरै जङ्गलको बाटो छ है, जस रमाइलो पनि छ। अब धेरै दिनपछि बाहिर हिँडियो होइन, जस अति मजा लागिरहेछ। अनि अब रोगको डर पनि लागिरहेछ, डर सँगसँगै मजा छ। अब यही मजाले गर्दा रोगसँग लड्ने अब भन्छ नि त्यो इम्युनिटी पावर इन्क्रिज हुन्छ कि भन्ने यसो आशा पनि छ। उहाँहरू अगाडि पनि हुनुहुन्छ, सायद हो कि जस्तो लाग्छ, काफल टिप्ने नै हो कि जस्तो लाग्छ, होइन जस्तो पनि लागिरहेछ। अब एकछिनको थाहा हुन्छ माथि पुगेपछि। My God, कत्रो छारो यार अगाडि, के छ अगाडि टिप्पर? My God, अब बिस्तारै जानु पर्ने हुन्छ होइन। लास्ट साह्रो उडिरहेको छ है। के अरे गफ पनि लगाएको छैन आज, कारण भएर एकदम गर्मी भइरहेछ। मास्क लगाएको छु, फुल हेलमेट छ, कुस मुकुस भइरहेछ। त्यो गफ लगाएको थिएन, झन् आजै कस्तो ऊ भेटिरहेको क्या, गाडी गाडी भेटिरहेछ। बाफ्रे, I think त्यो रोक्नुपर्छ क्या हो जस्तो लाग्यो। एकछिन रोकौँ है दाइ, लास्ट साह्रो छ, एकछिन अब रोक्नुपर्छ होला मेरो विचारमा, नभए स्लो भए पनि गर्नु पऱ्यो कम्तीमा नि। एकदमै एकछिन रोकौँ, 2 सेकेन्ड वेट गरौँ। हेर्नु गाइज कति धेरै छारो उडिरहेछ त्यहाँ, जङ्गलै छारो भइरहेछ होइन त। यतातिर पनि त हुनुपर्ने त काफल त, बोटहरू त थियो त।
छैन नफल्ला,
ओ बोट चाहिँ रहेछ, फलेर रहेछ ल। बोट त उतातिर पनि थियो जस्तो लाग्थ्यो मैले पहिला आउँदाखेरि, त्यो छेउतिर पनि छ, नफले होला।
नफल्ने अरे यिनीहरू।
फल्थ्यो पहिला त मान्छेहरू खाइरहँदाखेरि। अब जाउँ गाइज, अब हामी त्यहाँ पुग्दाखेरि लगभग छारो पनि अलिकति हट्छ होला, हामी अब बिस्तारै जान्छौँ। धेरै बेर के बस्नु, फेरि फर्किनु पनि छ चाँडो। भाइ जङ्गल त्यही हो है ल, अहिले पछि जाने हामी, जङ्गल त्यही हो। अब जान्छौँ त्यहाँ सर। अब काफल फेरि यस्तो हो, धेरै मान्छे अब लकडाउन भइरहेछ, अब सक्यो कि छ भन्ने मात्रै हो, छ होला पनि जस्तो लागिरहेछ। भयो भने मजा आउँछ अलिकति, हामी के खान्छौँ, अलिकति ल्याउँछौँ पनि। ल गाडी अझै अगाडि छ है, छारो उडाइरहेको छ त्यसले। भए पनि जाने अब हामी नजिकबाट क्रस गर्छौँ गाडीलाई हामी। तिनजेलसम्ममा हुन्छ होला सायद। रुगा पनि लाग्ला जस्तो भइरहेको छ, झन् यो छारोको इफेक्ट गर्ला जस्तो। हामी सकेसम्म जोगेरै हिँड्ने कोसिस गरिरहेछौँ। गाइज लास्ट छारो चाहिँ छेउछेउबाट हिँड्ने कोसिस गरिरहेको छु, तैपनि छारोले थिचिरहेको छ हल्का आँखातिर। अब यहाँबाट तलतिर होइन हामी गाइज, अब हामी यहाँबाट लेफ्ट टर्न गर्छौँ। अब चाहिँ यहाँबाट खासै गाडी चल्दैन होला I think. अब यहाँबाट अब बाइक कहाँसम्म जान्छ, हामी त्यहीँसम्म बाइकमै जान्छौँ। अनि त्यसपछि चाहिँ सायद ओर्लिनुपर्छ होला। अब अर्को बाटो यो टर्न सुरु भइसक्यो। यो बाटो फर्स्ट टाइम आउँदैछु म चाहिँ, दाइ आइसक्नु भएको छ होइन, त्यही भएर अलि म स्लो नै गर्छु, स्लो नै जान्छु। फेरि त्यही त हो नि, लड्यो भने क्या रिस्क हुन्छ है। ऊ बाबुहरूले काफल ल्याइरहेको रहेछ, एकछिन म सोध्छु। बाबु तिमीहरू काफल टिपेर आएको हो? छ? यहाँबाट कति पर छ अब?
त्यहीबाट जान्न, धेरै छैन।
बाइक पुग्छ?
ए पुग्छ,
पुग्छ, नजिकै छ, धेरै छ, मान्छेहरू छ कि छैन?
नजिकै छ। हजुर छ त, छ छ, तर माथि त्यहाँ माथि माथि जानु पाउँछ।
मान्छेहरू छ कि छैन? पाउँछ है। ल हस्, thank you. कडा रहेछ भाइहरू त, चारजना पुरा टोली पुगिरहेको रहेछ गाइज है। जस हाम्रो जस्तै टोली होला, मजा आइरह होला उनीहरूलाई पनि। तर हामी चाहिँ दुईजना मात्रै छौँ, दाइ र म। यस जङ्गलको बाटो चलाउँदा मजा चाहिँ आउँछ बाइक, स्योर नै हो होइन। बाइक साइकल जस्तै हो, मजा लाग्छ। यतातिर काफलको हल्का हो कि जस्तो हुन थाल्यो अब। बाटो चाहिँ दामी लाग्यो मलाई पनि, जस दामी छ बाटो।